बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 चाहिँ आफ्नै विशिष्टकृत अवस्था चाहिँ बुढानीलकण्ठ नगरपालिकाको सबैभन्दा ठुलो वडा, जनसङ्ख्याका हिसाबले जनघनत्व पनि बढी छ, मतदाताको पनि उपस्थिति छ। यो इन्द्रेणीको सातै रङ जस्तो मुलुकभरिका लगभग सबै जिल्लाको उपस्थिति बासिन्दाका हिसाबले उपस्थिति रहेको छ र यसमा चाहिँ खास गरी भौगोलिक अवस्थाका हिसाबले पनि यसको चाहिँ विशेष गरी रुद्रमती सभ्यतासँग चाहिँ यसको विशेष साइनो छ। रुद्रमती खोला चाहिँ यसको समीपमा बगेको छ। यो हिसाबले मात्र होइन, हाम्रा कामका हिसाबले पनि पछिल्लो समय बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10मा म र मेरो टिमको नेतृत्व आइसके पछाडि खास गरी पूर्वाधार विकासमा हामीले जुन फड्को मारेका छौँ त्यो फड्को मारेको हिसाबले पनि यो वडाको विशेषकृत अवस्था देखिन्छ। खास गरी बुढानीलकण्ठ नगरपालिकाको नगर गौरवको योजनाहरू बुढानीलकण्ठ नगर अस्पताल र बुढानीलकण्ठ ह्यान्डबल मैदानलाई पनि हामीले यहाँ बनाउने कुराको अगुवाई गरेका हिसाबले पनि यो वडा चाहिँ खास गरी बुढानीलकण्ठ नगरपालिकाको सबैको केन्द्रका रूपमा यी दुईवटा विशेषकृत संरचना निर्माण गरेका हिसाबले पनि यो वडाको पहिचान चाहिँ बुढानीलकण्ठ नगरपालिकामा अब्बल छ र बुढानीलकण्ठ नगरपालिकाको पहिचानलाई हामीले बेग्लै पहिचान दिने काम चाहिँ संरचनागत विकासका हिसाबले पनि गरेको भन्ने हामीले ठानेका छौँ।
अब यहाँले झन्डै 10 वर्ष यस वडाको विकासको नेतृत्व गर्नुभयो। 10 वर्ष अब पुग्न केही महिना मात्रै बाँकी छ। यो 10 वर्षको अवधिमा चाहिँ यहाँले गर्नुभएका प्रमुख कार्यहरू, प्रमुख विकास कार्यहरू चाहिँ 1, 2, 3, 4, 5 भनेर भन्नुपर्दा कुन कुनलाई बताउन चाहनुहुन्छ?
अब यो विशिष्टकृत रूपमा चाहिँ मैले अघि नै पनि त्यो कुरा तपाईँहरूलाई भनिसकेँ त्यो एउटा कुराको सन्दर्भमा। यो बिचमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10मा अर्को एउटा सामुदायिक विद्यालय छ। त्यो सामुदायिक विद्यालय नमुना विद्यालयको रूपमा स्थापित गर्न हामीले सफल भयौँ। त्यो विद्यालय बाल उद्धार माध्यमिक विद्यालय हो, जहाँ आज 1500-1600 विद्यार्थीहरू प्लस टूसम्मको उच्च शिक्षा अर्जन गर्छन्, जसले एसएलसीको काठमाडौँभरिको रिजल्टमा पनि अब्बल रिजल्ट प्रदान गर्न सफल भएको विद्यालय। यहाँका लागि चाहिँ त्यो विद्यालयको खास गरी गुणस्तरीय शिक्षा प्रदान गर्ने अभियानका रूपमा हामीले काम गऱ्यौँ। त्यहाँ जनशक्ति व्यवस्थापनमा पनि त्यो किसिमले काम गरेका छौँ। त्यहाँको इसिडी व्यवस्थापनमा पनि हामीले अब्बल काम गरिरहेका छौँ। सामुदायिक विद्यालयमा विज्ञान शिक्षा दिने कुरालाई पनि हामीले प्रायोरिटीमा दिइरहेका छौँ। त्यहाँ टेक्निकल एजुकेसनका माध्यमबाट, कम्प्युटर साइन्सको एजुकेसनका माध्यमबाट पनि त्यसलाई एजुकेसनलाई एउटा विशेषकृत अवस्थामा पुर्याएका छौँ। अर्को एउटा नेपाल चार्टर स्कुल थियो। नेपाल चार्टर स्कुललाई पनि आजको दिनमा हामीले एउटा अब्बल विद्यालयको रूपमा जहाँ 100 विद्यार्थी मात्रै भइरहेको सन्दर्भमा 300 विद्यार्थीको हाराहारीमा अहिले चाहिँ हामी कक्षा 5सम्म, पछिल्लो समय 5सम्म चाहिँ त्यसको डिडक्सन भएको थियो, घटुवामा परेको थियो। पछि अहिले फेरि हामीले त्यसलाई 7 क्लाससम्म सञ्चालन गर्ने अवस्थामा पुर्याएका छौँ। र शिक्षाका सन्दर्भमा हामी बालबालिकासँग पनि विशेष कार्यक्रमहरू गर्ने गर्छौँ। र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 यस्तो एउटा वडा हो जहाँ प्रत्येक विद्यालयमा बाल क्लबहरू सञ्चालन गरिरहेका छौँ। ती बाल क्लबहरूलाई ओरिएन्टेसन, बाल अधिकारका सन्दर्भमा बेला बेलामा हामीले अभिमुखीकरण कार्यक्रम गर्दछौँ। र अर्को कुरा चाहिँ विद्यालयमा चाहिँ बालबालिकालाई यो वर्ष र अघिल्लो वर्ष पनि हामीले गरेको कुरा चाहिँ बालबालिकालाई सानैदेखि उद्यमशीलतासँग जोड्न सकिन्छ भनेर उद्यमशीलता चाहिँ प्रवर्धन गर्नका निमित्त किडोप्रेनर भन्ने कार्यक्रम गऱ्यौँ, जहाँबाट बालबालिकाको आफ्नो आइडियालाई प्रोटोटाइप बनाएर प्रोडक्ट निकाल्नसम्मका लागि बालबालिकालाई चाहिँ मेन्टरसिप प्रदान गर्ने काम चाहिँ विद्यालय लेभलको एजुकेसनमा दिनुपर्छ भन्ने किसिमले हामीले त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। अनि अर्को ड्रग एडिक्सनलाई चाहिँ कसरी रिडक्सन गर्न सकिन्छ भन्ने सन्दर्भमा बालबालिका बिचमा चाहिँ आइडिया कम्पिटिसन गरेर चाहिँ हामीले त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ। अर्को कुरा चाहिँ बाल नगरसभा पनि हामीले यो बिचमा सञ्चालन गरेका छौँ। यसरी समग्र रूपमा चाहिँ र अर्को कुरा चाहिँ बालबालिकाका लागि लेख्ने प्लेटफर्म विकास गर्नका निमित्त खास गरी जर्नलिजम र लिट्रेसीसँग जोडेर कथा, कविता र निबन्ध लेख्नका लागि बालबालिकालाई वर्कसप प्रदान गर्ने, रिडर प्रत्येक स्कुलहरूमा रिडर्स के अरे राइटर्स क्लबहरू बनाउने र त्यो क्लबबाट चाहिँ त्यो क्लबको इनिसिएसनमा चाहिँ बालबालिकाका लेख रचनाहरूलाई, न्युजलाई, स्टोरीलाई र पोएमलाई चाहिँ हामीले lekhankala.com भन्ने एउटा वेबसाइट हामीले सार्वजनिक गरेका छौँ। त्यो वेबसाइटका माध्यमबाट बालबालिकाका लागि लेख रचना पनि हामीले प्रदान गर्नका लागि त्यो प्लेटफर्म चाहिँ छुट्टै निर्माण गरेका छौँ, जुन कुनै पनि स्थानीय तहले आफैले इनिसिएट गरेर स्थानीय तहले मात्र त गरेको छैन भने यो हामीले वार्ड लेभलमै गरेको एउटा इनोभेटिभ काम हो। र किडोप्रेनर पनि एउटा यस्तो प्रोग्राम हो जहाँ वार्ड लेभलमै हामीले त्यो गरेका छौँ। र ड्रग एडिक्सनको सन्दर्भमा पनि बालबालिकाको कम्पिटिसनका माध्यमबाट आइडियाका आइडियाहरूलाई चाहिँ कम्पिटिसन गरेर विनर पनि गर्ने र त्यो आइडियाका माध्यमबाट आउँदो वर्षको नीति तथा कार्यक्रमलाई त्यो आइडिया चाहिँ इम्प्लिमेन्टेसनमा लिएर जानका लागि कार्यक्रम बनाउने अभियानका माध्यमबाट चाहिँ हामीले यो खास गरी बालबालिकाको सेक्टरमा हामीले गरेका छौँ। युथ सेक्टरमै काम गर्ने सन्दर्भमा भन्नुहुन्छ भने बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 यस्तो एउटा वडा हो जसले चाहिँ युथहरूको नेटवर्क बनाउनुपर्छ भनेर हामीले युवा सञ्जाल भनेर वडा नम्बर 10मा म पहिलो कार्यकालमा आइसकेपछि बनाउन सुरुवात गरेँ र त्यसको बदौलत पालिकाले इनिसिएसन गरेर युवा परिषद भन्ने प्लेटफर्म बनाउने ठाउँमा चाहिँ हामीले पुर्यायौँ। त्यो एउटा चाहिँ हामीले स्टार्टिङ गरेको जर्नी आज युवा परिषदको प्रत्येक वडामा चाहिँ यो युवा परिषदको माध्यमबाट हामी विभिन्न युथहरूको चाहिँ युथहरू रिलेटेड युथ इम्पावरमेन्टका प्रोग्रामहरू गरेका छौँ, युथ एन्टरप्रेनरसिपका प्रोग्रामहरू र युथ अवेरनेसका प्रोग्रामहरू हामी गरिरहेका छौँ। त्यसका लागि पनि हामीले इनिसिएट गरिरहेका छौँ। र बालबालिकालाई चाहिँ हामी ग्रासरुटको फुटबलको चाहिँ डेभलपमेन्टको निमित्त चाहिँ वडा कार्यालयले नै इनिसिएट गर्नुपर्छ भनेर हामीले अघिल्लो वर्षदेखि नै ग्रासरुट फुटबल प्रोग्रामलाई पनि हामी प्रमोट गरिरहेको छौँ, जसले चाहिँ ट्रेनिङ दिइरहेको छ। यद्यपि अहिले हामी चाइल्ड नेपालसँग मिलेर अहिले पनि त्यो प्रोग्राम कन्टिन्यू भइरहेको छ, जो चाहिँ अहिले अलिकति हामीले दायरा फराकिलो बनायौँ। हिजो हामी 13 इयर्सभन्दा बिलोलाई गरिरहेको छौँ, अहिले 24 इयर्सभन्दा बिलोलाई चाहिँ हामीले ट्रेनिङ प्रोभाइड गरिरहेको छौँ। यसरी हामी स्पोर्ट्समा अनि त्यसपछि स्पोर्ट्स सँगसँगै विद्यार्थीको रुचिमा अब विभिन्न चाहिँ अहिले बालबालिकाको लागि चाहिँ हामी मादल त्यस सँगसँगै चाहिँ गिटारको ट्रेनिङ पनि प्रोभाइड गरिरहेका छौँ। भनेपछि हामी 363मा चाहिँ यसरी चाहिँ हामी कार्यक्रमिक हिसाबले, क्षमता विकासको हिसाबले र कार्यक्रमिक हिसाबले पनि हामी बालबालिकाको सेक्टरमा, युवाहरूको सेक्टरमा, महिलाहरूका सन्दर्भमा पनि हामीले त्यसै गरी चाहिँ विभिन्न कार्यक्रमहरू जो युनिक छन् त्यो युनिक कार्यक्रमहरूका माध्यमबाट पनि हामीले चाहिँ विभिन्न इनिसिएसन गरिरहेका छौँ। र बुढानीलकण्ठ नगरपालिकामा अर्को एउटा चाहिँ हामी फोहोर मैलाको व्यवस्थापनका निमित्त चाहिँ सुकिलो अभियान भन्ने एउटा अभियान छ हाम्रो इनिसिएटिभ, जो चाहिँ मेरो सुरुवाती वर्षहरूमा म आउँदै गर्दा वडा नम्बर 10मा रोडहरू पूर्ण रूपमा बनेका थिएनन्, रोडहरू चाहिँ हिलो थियो, धुलो थियो र त्यो रोडहरू बनाउने क्रममा बिस्तारै बनाउने क्रम भइसकेपछि अब चाहिँ सोसाइटीका लागि चाहिँ अब सफाको आवश्यकता पर्छ, सोसाइटीको लागि ग्रिनरीको आवश्यकता पर्छ र यो आवश्यकता मेन्टेन गर्नका लागि चाहिँ हामीले यसलाई बेला बेलामा चाहिँ फोहोर मैला सरसफाइ क्याम्पेन अनि कम्पोस्ट बिन प्रोभाइड गर्ने अनि त्यस पछाडि डस्टबिन प्रोभाइड गर्ने र पोलमा रहेका तारहरूलाई सरसफाइ गर्ने र रुफटप फार्मिङलाई पनि सँगसँगै प्रमोट गर्ने र खाली रहेका ठाउँहरूमा पनि वृक्षारोपण गर्ने। र मेरै इनिसिएसनमा अर्को चाहिँ तपाईँले धोबी खोलामा चाहिँ रुद्रमती पनि भन्ने सकिन्छ, म बुढानीलकण्ठ नगरपालिका एज अ होलको संयोजक भएर चाहिँ त्यो बुढानीलकण्ठ नगरपालिकाको 7 तलेदेखि माथि नौलिन थानसम्मको चाहिँ वृक्षारोपण गर्ने र धोबी खोलालाई, रुद्रमती खोलालाई सरसफाइ गर्ने क्याम्पेनका रूपमा चाहिँ म त्यसको संयोजक भएका हिसाबले पनि यहाँ चाहिँ त्यति 3400 बिरुवाहरू त्यो बेलामा त्यो इनिसिएसन लिएर हामीले त्यो बिरुवाहरू रोप्ने काम पनि हामीले गऱ्यौँ र त्यो बिरुवाहरू आज चाहिँ फक्रेर फुलेर आज चाहिँ एउटा हरियाली दिने ठाउँमा पुगेको छ। त्यसको चाहिँ बेला बेलामा हामीले प्रत्येक वर्ष चाहिँ इनिसिएसन लिएर चाहिँ सरसफाइलाई पनि त्यत्तिकै जोड दिइरहेका छौँ।
अब यो यहाँले भन्नुभयो कि महिलाको क्षेत्रमा पनि हामी काम गरेका छौँ भन्नुभयो होइन, सशक्तिकरणको लागि, सिप विकासको लागि, आय आर्जनको लागि चाहिँ के गरिरहनु भएको छ?
महिलाहरूका सन्दर्भमा चाहिँ हामी सिप विकासको लागि नै टार्गेट गरेर विभिन्न ट्रेनिङहरू प्रोभाइड गर्छौँ। यो वर्ष हामीले महिलाहरूका निमित्त अचार बनाउने तालिम पनि प्रदान गऱ्यौँ र त्यसले चाहिँ केही हदसम्म महिला दिदीबहिनीहरू अचार बनाउने तालिमबाट चाहिँ आफूले त्यसै पनि आफूले लामो समयदेखि चाहिँ त्यसका लागि अभ्यस्त हुनुहुन्छ, भान्सामा काम गरिरहनु भएको छ र त्यो भान्सामा काम गरिरहनु भएका विषयवस्तुसँग अझ बढी चाहिँ त्यसलाई लामो समयसम्म चाहिँ अचारको टेस्ट राखिराख्न र अचारका माध्यमबाट चाहिँ कमर्सियलाइज सोच विकास गर्नका निमित्त चाहिँ हामीले ट्रेनिङ प्रोभाइड गरेका हौँ। अब बेला बेलामा हामीले ब्युटिसियनको ट्रेनिङ पनि दिइरहेका छौँ, सँगसँगै सेल्फ मेकअपको ट्रेनिङ पनि प्रोभाइड गरिरहेका छौँ।
यो अनि त्यसपछि कपाल काट्ने ट्रेनिङ पनि हामी युथ खास गरी मेल फिमेल दुवैका लागि हामी अब यस्तो छ, समग्र रूपमा हेर्दाखेरि चाहिँ 100% कुनै पनि कुराको 100% रिजल्ट त हुँदैन, तर पनि हामीले हेर्दाखेरि चाहे त्यो फर्केर हेर्दाखेरि कपाल काट्ने तालिमका सन्दर्भमा हो, फेस मेकअपका सन्दर्भमा होस् अथवा ब्युटिसियन ट्रेनिङका सन्दर्भमा होस् अथवा नेल आर्टका सन्दर्भमा होस्, यी ट्रेनिङहरू प्रोभाइड गरिरहेको हामीले देख्दाखेरि चाहिँ त्यो ट्रेनिङबाट कहीँ न कहीँ सेल्फ मेकअपको ट्रेनिङले आफ्नो ब्युटी अथवा आफूलाई सेल्फ मेकअप गर्ने कुरामा चाहिँ कहीँ न कहीँ चाहिँ अर्को ठाउँमा जानुपर्ने भएन, ऊ आफैले सेल्फ डिपेन्ड भयो भन्ने कुरा चाहिँ हामी चाहिँ त्यो ठाउँमा पुगेका छौँ।
तालिम त उहाँहरूले लिनुहुन्छ होइन, लिएपछि व्यावसायिक रूपमा चाहिँ त्यसलाई
कतिपय कुराहरू चाहिँ व्यक्तिलाई इम्पावर कति गरियो, व्यक्ति इम्पावर भएर ऊ बिजनेसमा जोडिएको जोडिएन अथवा रोजगारीमा जोडिएको जोडिएन भन्ने कुरा चाहिँ एउटा पर्सपेक्टिभबाट हुनसक्छ। तथापि पनि ऊ आफै एबल भएको कुराले चाहिँ उसलाई आवश्यकता परेको बेलामा आफैलाई त्यो कुराका लागि चाहिँ उसले कन्भर्ट गर्छ, आफैलाई त्यो कुराका लागि कन्ट्रिब्युसन गर्छ भने त्यो पनि आय आर्जनको एउटा माध्यम हो कि भन्ने पाटोबाट सोच्नुपर्छ। यसले गर्दाखेरि चाहिँ कसैले कपाल काट्ने ट्रेनिङ गर्दा उसका घर परिवारका लागि कपाल काट्यो भने पनि उसले प्रोफेसनल जर्नी भले गर्न सकेन होला, तर उसले त्यसका लागि भए पनि कहीँ न कहीँ चाहिँ कुल ग्राहस्थ उत्पादनसँग र आफ्नो फ्यामिलीको चाहिँ इकोनोमिक स्ट्याटससँग त जोडेर हेर्दाखेरि केही न केही आम्दानी गर्यो भन्ने पाटोबाट पनि हेर्न सकिन्छ। त्यस कारणले ट्रेनिङहरू सबै बालुवामा चाहिँ पानी हाले जस्तो भयो, सखापै भयो, कामै लाग्ने भएन भन्ने होइन। त्यसले कहीँ न कहीँ पब्लिक पिपुल्समा चाहिँ आफ्ना लागि अथवा आफ्नो फ्यामिलीका लागि चाहिँ जति पनि ट्रेनिङ प्रोभाइड गरेको छ यसले हो हामीले इभ्यालुएसन गर्नुपर्ने विषयवस्तु चाहिँ साङ्गापाङ्गा हिसाबले त्यो व्यावसायिक सोच निम्त्यायो कि निम्त्याएन। कतिपय ट्रेनिङहरू चाहिँ हामी के भन्छ 1 महिना 2 महिना 3 महिना मात्र ट्रेनिङ दिने कुराले व्यावसायिक सोचसम्म पुर्याउन नसक्ला, रोजगारीसम्म नपुर्याउन सक्ला। हाम्रो कुराहरू चाहिँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ पब्लिकको इन्ट्रेस्ट हेरेर 1-2 महिनालाई दिने र पब्लिक पनि त्यो 1-2 महिना पछाडि चाहिँ त्यसलाई चाहिँ प्रोफेसनल करियरसँग चाहिँ जोडेर नहेरिदिने कुराले गर्दाखेरि चाहिँ यो प्रोफेसनलिजम डेभलप हुन सकिरहेको छैन, यसले चाहिँ उद्यमशीलता विकास गर्न सकिरहेको छैन। र यस्तो खालको चाहिँ हामीले ट्रेनिङ ल्याउने बेलामा चाहिँ आम पब्लिकहरूको डिमान्ड के छ, पब्लिकले चाहिँ कस्तो खालको ट्रेनिङको रुचिकरको विषयवस्तु बनाइरहेको छ र मार्केट र सोसाइटीले कस्तो खालको ट्रेनिङ खोजिरहेको छ, यो विषयवस्तुको बारेमा चाहिँ हामी पहिले नै फिजिबिलिटी स्टडी गर्छौँ र त्यो फिजिबिलिटी स्टडी पछाडि नै हामी ट्रेनिङहरू गरेका छौँ। जसले गर्दाखेरि चाहिँ अब हामीले यो वर्ष पनि अहिले भर्खरै आज पनि यो झोल साबुन अथवा चाहिँ हार्पिक फिनेलहरू बनाउने ट्रेनिङ पछाडि चाहिँ उहाँले उत्पादन गरिसकेपछि उत्पादनका लागि चाहिँ अहिले बजारको खोजीको सन्दर्भमा उहाँहरू प्रदर्शनी पनि गर्न गइरहनु भएको छ। यो चाहिँ यस्तो खालको अरू अरू विषयवस्तुमा हामी सोचिरहेका छौँ। उद्यमशीलताको प्रदर्शनी यो वर्ष मेरो सोच भनेको चाहिँ जति पनि हामीले ट्रेनिङ प्रोभाइड गरेपछि उहाँहरू सेल्फ रूपमा चाहिँ आफूले बनाउन सक्ने प्रोडक्टहरूको चाहिँ आफ्नै थलोमा चाहिँ उत्पादन गरेको चाहिँ त्यसको बिक्री गर्ने ध्येयले अथवा चाहिँ त्यसलाई चाहिँ प्रदर्शन गर्ने ध्येयले चाहिँ हामी आम पब्लिकका बिचमा चाहिँ त्यो कुराको म्यासेज कन्भे गर्छौँ। उहाँहरू आउनुहुन्छ, उहाँहरूले त्यो प्रोडक्ट चाहिँ आफ्ना दिदीबहिनीले आफ्ना दाजुभाइहरूले बनाएको प्रोडक्टलाई चाहिँ आफूले घरमा प्रयोग गरिरहेको प्रोडक्टमा यो प्रोडक्ट कस्तो छ भन्ने कुरा चाहिँ एउटा टेस्टिङको रूपमा एउटा चाहिँ मार्केट खोजिदिने एउटा अभियानको रूपमा चाहिँ यो उद्यमशीलता प्रदर्शनलाई पनि हामीले लिएर जाने भन्ने सोच बनाइरहेका छौँ। र यसलाई पनि यो वर्ष चाहिँ कन्टिन्युटीको रूपमा चाहिँ कार्यक्रमिक रूपमा चाहिँ हामीले विकास गरिरहेको कुरा पनि म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु।
अब युवाको क्षेत्रमा पनि यहाँले धेरै काम गर्नुभएको रहेछ होइन, तर युवासँग जोडिँदाखेरि चाहिँ खेलकुद पनि जोडिएर आउँछ।
हजुर हजुर।
खेलकुदको विकासमा चाहिँ के के गरिरहनु भएको छ?
अहिले खेलकुदका सन्दर्भमा चाहिँ मैले अघि नै भने हामी ग्रासरुटको फुटबलदेखि नै यसका लागि विकास गरिरहेका छौँ। ग्रासरुटको फुटबलको लागि ट्रेनिङ दिने कुरा र अलिकति रुचिको विषयवस्तु चाहिँ हामी कहाँ चाहिँ अलि बढी फुटबलको लागि चाहिँ अलि बढी रुचिको विषयवस्तु हुन्छ। अनि हामीसँग क्रिकेटको लागि चाहिँ भेन्यू नभएका हिसाबले अलिकति इमर्जिङ गेम क्रिकेट भएका हिसाबले क्रिकेटको चाहिँ एकदमै डिमान्ड भइरहेको छ र यहाँ इन्डोर भेन्यूहरू पनि अलिकति टाढा भएका हिसाबले यही वडाभित्र चाहिँ इन्डोर भेन्यू पनि छैन र क्रिकेटको सन्दर्भमा चाहिँ गर्ने हाम्रो सोच भएको छ। अरू मार्सल आर्टको इभेन्टहरू धेरै मार्सल आर्ट्सको इभेन्टहरू यहाँ भइरहेका मार्सल आर्ट्सको इभेन्टहरूमा हामीले सपोर्ट गरिरहेका छौँ र त्यो मार्सल आर्ट्सको इभेन्टहरू अरू पनि अब फुटसलकै सन्दर्भमा पनि यहाँ फुटसलको इभेन्टहरू पनि धेरै भइरहेको सन्दर्भमा हामीले सपोर्ट गरिरहेका छौँ। यसरी स्पोर्ट्सको अरू अनि यहाँबाट भएका हाम्रा युवा साथीहरू चाहिँ कहीँ अन्यत्रको गेममा पार्टिसिपेन्ट गर्नका लागि पनि गइरहनुहुन्छ र त्यो पार्टिसिपेन्ट गर्नका लागि जाने क्रममा चाहिँ हामी त्यो गेम गर्नका लागि पनि सपोर्ट गरिरहेका छौँ। उहाँहरूको लागि चाहिँ ट्राभलको लागि अथवा फुडका लागि पनि व्यवस्थापन गर्ने, अरू इक्विपमेन्टहरू आवश्यकता पर्ने इक्विपमेन्टहरू पनि हामीले प्रोभाइड गर्ने। र मेरो सोच चाहिँ अब एउटा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10लाई ब्रान्डिङ गर्ने हिसाबले चाहिँ बुढानीलकण्ठ नगरपालिकाले वडा स्तरीय कप चाहिँ काठमाडौँ उपत्यकाभित्रको वडा स्तरीयहरूको कप गर्ने गरी चाहिँ बडा कप भन्ने हामीले एउटा नामाकरण गरेका छौँ। त्यो बडा बिगेस्ट कपको रूपमा चाहिँ वडाले आयोजना गर्ने बडा कपको रूपमा चाहिँ त्यो बिगेस्ट कपको रूपमा चाहिँ उपत्यकाका 138वटै वडा चाहिँ सम्मिलित हुने गरी एउटा कप गर्ने इच्छा छ। यो वर्ष हामी हाम्रो ह्यान्डबल ग्राउन्ड जहाँ 7 साइड फुटबल खेल्नका लागि उपयुक्त भेन्यू पनि हो, त्यो भेन्यूको प्रमोसनका निमित्त आजसम्म बिगेस्ट म्याच र बिगेस्ट नगरपालिका इनिसिएटिभ भएको चाहिँ एउटै मात्र चाहिँ राष्ट्रपति रनिङ सिल भइरहेको छ, अर्को नगर सिल भयो र त्यसले चाहिँ बाहिर एक्सपोजर, यही इन्टरनल एक्सपोजर मात्र भएको हुनाले अब एक्सटर्नल एक्सपोजरका निमित्त पनि त्यो ग्राउन्डको प्रवर्धनका निमित्त पनि उसै पनि अब ह्यान्डबलसँग रिलेटेड गेम भएका हिसाबले ह्यान्डबलको पनि इन्टरनेसनल म्याच गर्नका लागि ह्यान्डबलको पनि नेसनल म्याचहरू पनि हुनुपर्ने सन्दर्भमा त्यो अहिले केही समय हात्ती रहेको सन्दर्भमा चाहिँ अब यसलाई चाहिँ स्पेसल्ली फुटबलप्रतिको नेपालीहरूको रुचि र फुटबलको विभिन्न कपहरू भइरहेको सन्दर्भमा पनि बडा कपलाई चाहिँ मैले सिरिज अफ बडा कप, अब जे बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10ले आयोजना गर्छ त्यो चाहिँ बडा कपको नाम हुन्छ। त्यहाँ चाहिँ क्रिकेट भयो भने पनि बडा कप हुन्छ, त्यहाँ चाहिँ फुटसल भयो भने पनि बडा कप हुन्छ, त्यहाँ ब्याडमिन्टन भयो भने बडा कप हुन्छ, त्यहाँ चाहिँ अरू कुनै चाहिँ मार्सल आर्ट्सको इभेन्ट भयो भने पनि बडा कप हुने किसिमले चाहिँ हामीले स्पोर्ट्सका लागि चाहिँ त्यसरी डिजाइन गरेका छौँ। र हामी अघिल्लो वर्ष नै त्यो कुरा चाहिँ अन्तिम अन्तिम फेजमा चाहिँ गर्नका लागि इम्प्लिमेन्ट गरेका छौँ। वर्ल्ड कपले गर्दाखेरि केही डिस्टर्बेन्स भयो, वर्ल्ड कपले गर्दाखेरि त्यो वर्ल्ड कपको समयमा पनि हामीले गर्ने भन्ने कुरामा चाहिँ अलिकति तयारी कम भएका हिसाबले हामीले त्यो गर्न सकेनौँ। यो वर्ष चाहिँ त्यसलाई लिएर जाने कुरा चाहिँ हाम्रो सोच रहेको छ। र खास गरी मैले सोचिरहेको कुरा चाहिँ अरू कुरा चाहिँ गेम स्पोर्ट्सका सन्दर्भमा कम्पिटिसनभन्दा पनि ट्रेनिङमा अलि बढी फोकस हुन जरुरी छ। खास गरी एकाडेमीको रूपमा चाहिँ हामीले डेभलप गर्न सक्यौँ भने एकाडेमी जसरी हामी फुटबलको चाहिँ ग्रासरुटको एकाडेमीको रूपमा चाहिँ ग्रासरुट ट्रेनिङ चाहिँ हामी कन्टिन्यू रूपमा गर्ने भन्ने हामीले सोच बनाइरहेको सन्दर्भमा अब क्रिकेटको चाहिँ होइन क्रिकेटको सन्दर्भमा पनि त्यसो गर्ने अथवा बास्केटबलको सन्दर्भमा पनि किन त्यसो नगर्ने, जो चाहिँ टिम इभेन्टहरू जो चाहिँ रुचिको रूपमा रुचिको विषयवस्तु पनि भनेको छ, जुन नेसनल प्राइडको विषयवस्तु पनि भनेको छ, इन्डिभिजुअल स्पोर्ट्सका लागि चाहिँ व्यक्ति आफैले कन्ट्रिब्युसन गर्न पनि सक्छ र इन्डिभिजुअल स्पोर्ट्सका लागि चाहिँ समूहको रूपमा चाहिँ विभिन्न यहाँ चाहिँ एकाडेमीहरू पनि छन्। तर ग्रुप टिम इफोर्टका निमित्त टिम स्पोर्ट्सका निमित्त चाहिँ फेरि पनि हामीले आफैले चाहिँ ट्रेनर प्रोभाइड गर्ने अवस्था रह्यो भने ट्रेनरहरूका माध्यमबाट चाहिँ हामी सोसाइटीलाई चाहिँ फेसिलिटेट गर्न सकिन्छ भन्ने हामीले सोच बनाएको छौँ। त्यसैले हामी यी टिम इभेन्टहरूका लागि चाहिँ ट्रेनर प्रोभाइड गरेर यहाँ रहेका विद्यालयहरूसँग, मेरो अर्को एउटा विद्यालयसँग लामो समयदेखि सोच भनेको यहाँ रहेका मका चाहिँ अथवा वडा नम्बर 10 मा 14वटा विद्यालय छ भने 14वटा विद्यालयले एउटा एउटा स्पोर्ट्सको इभेन्टहरू वर्षमा गर्ने र त्यो विद्यालय एउटै स्पोर्ट्सका लागि मात्र चिनिने, उसको ब्रान्डिङ, उसले कुनै एउटा विद्यालय ए भन्ने विद्यालयले फुटबलको डेभलपमेन्टको निमित्त लाग्छ, उसले वर्षमा एउटा फुटबलको कम्पिटिसन राख्ने, बी भन्ने विद्यालय भलिबलका लागि चाहिँ भलिबलका लागि रिकग्नाइज गर्ने, उसले भलिबलको इन्टर स्कुल कम्पिटिसन उसले आयोजना गर्ने, अर्को चाहिँ सी भन्ने विद्यालयले क्रिकेटको लागि इनिसिएट गर्ने र क्रिकेटको चाहिँ टुर्नामेन्टहरू उसले आयोजना गर्ने र त्यसका लागि चाहिँ सपोर्ट बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 ले गर्ने। यो खालको चाहिँ हामीले मेकानिजम बनाउने कुरा हामी लागिरहेको छौँ। यो मेकानिजम बनाउन सक्यो भने समग्र रूपमा स्पोर्ट्स डेभलपमेन्टका निमित्त चाहिँ वडाको पनि इनिसिएसन हुन्छ र सँगसँगै विद्यालयको पनि हुन्छ। यो म्युचुअल कोअपरेसनमा चाहिँ हामीले स्पोर्ट्स विकासमा चाहिँ जान सकिन्छ भनेर मैले बेला बेलामा विद्यालयको फोरमहरूमा पनि कुरा गर्छु। यो वर्ष त्यसका लागि चाहिँ हामी काम गर्नेछौँ।
अब वडाहरूले दिने सेवा सुविधामध्ये स्वास्थ्य सेवालाई पनि अहिले प्राथमिकता दिइन्छ होइन?
हजुर,
यस वडाले चाहिँ आफ्ना नागरिकहरूको लागि स्वास्थ्य सम्बन्धी कस्ता सेवा सुविधाहरू चाहिँ उपलब्ध गराइरहेछ?
यो चाहिँ खास गरी सेन्ट्रल पोलिसीमा चाहिँ हाम्रो हेल्थको पोलिसी चाहिँ सेन्ट्रल पोलिसीमा डिपेन्ड हुन्छ। मैले अघि नै भनिसकेँ हामीलाई चाहिँ अलिकति फेभरेबल चाहिँ हाम्रो नगर अस्पताल भएका हिसाबले पनि, नगर अस्पताल बुढानीलकण्ठ वडा नम्बर 10 मा भएका हिसाबले पनि हामी एउटा क्लाससम्मको चाहिँ जेनरल प्र्याक्टिसका निमित्त अथवा जेनरल मेडिसिनका निमित्त चाहिँ फर्स्ट लेभल अफ हस्पिटलको रूपमा चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा यो हस्पिटलले काम गर्छ। यहाँ चाहिँ यो हस्पिटलमा चाहिँ अब नयाँ हस्पिटल छ, अहिलेको वातावरण एकदमै सफा पनि छ अनि वेल नोन स्टाफहरू पनि आइरहेका छन्। हामी विशेषज्ञ सेवा प्रदान पनि गर्न गएका छौँ, 24 घन्टा सेवा प्रदान गरिरहेका छौँ। अहिले युएसजी मेसिन पनि राखिसकेका छौँ, एक्सरे पनि छ अनि राम्रो चाहिँ ल्याब पनि छ। यो हिसाबले चाहिँ विशेषज्ञ सेवा सञ्चालन गरिसकेपछि यहाँका नागरिकले चाहिँ त्यहाँ गएर पाउने हेल्थ फेसिलिटी चाहिँ चाहिँ राम्रो हेल्थ फेसिलिटी पाएको अनुभव दिन्छौँ भन्ने कुरा चाहिँ हाम्रो छ। त्यो बाहेक चाहिँ बालबालिका जन्मिसके पछाडि बालबालिका जन्मने बित्तिकै चाहिँ उसका लागि चाहिँ 9 महिना 15 महिनासम्म चाहिँ नेपाल सरकारको प्रोटोकलमा रहेको खोप, यो अहिले प्रत्येक स्थानीय तहको वार्डमा चाहिँ एउटा राम्रो इनिसिएसन भनेको चाहिँ खोप कार्यक्रमको माध्यमबाट चाहिँ आम नागरिक लाभान्वित हुन्छ। अनि हामीले प्रदान गर्ने 98 थरीका चाहिँ निःशुल्क औषधिहरू जुन सामान्य प्रोटोकलमा चाहिँ सामान्य स्वास्थ्य सेवामा पाउनुपर्ने सेवा सुविधाभित्र चाहिँ त्यो 98 थरीका औषधिहरू चाहिँ निःशुल्क रूपमा प्रदान गरिरहेका छौँ। त्यो औषधि पनि त्यहाँबाट नागरिकले प्राप्त गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ नागरिक हस्पिटल जान पर्दा एम्बुलेन्सको सेवा आवश्यकता पऱ्यो भने बुढानीलकण्ठ नगरपालिकामा एम्बुलेन्सको सेवा निःशुल्क रूपमा छ र त्यो पनि यहाँको नागरिकले निःशुल्क रूपमा सेवा प्रदान गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रममा 70 वर्षभन्दा माथिका सम्पूर्ण नागरिकहरू निःशुल्क रूपमा चाहिँ यसमा आबद्ध हुन सक्नुहुन्छ। 70 वर्षभन्दा मुनिका 5 जनासम्मको परिवार चाहिँ 3500 रुपियाँ तिरेर चाहिँ स्वास्थ्य बिमामा समावेश हुनुहुन्छ। स्वास्थ्य बिमाका माध्यमबाट चाहिँ हाम्रो नगर अस्पतालबाट प्रदान गर्ने सेवाहरू त्यही स्वास्थ्य बिमा कार्यक्रमका माध्यमबाट पनि समावेश हुन सक्ने हिसाबले पनि त्यो कार्यक्रमलाई पनि हामीले एक्सपोजको रूपमा लिएर गएको छौँ। त्यो बाहेक चाहिँ बेला बेलामा चाहिँ यहाँको नागरिकहरूको स्वास्थ्य समस्या चाहिँ हामी स्क्रिनिङ, एक किसिमको स्क्रिनिङ, हामीसँग चाहिँ पब्लिक हेल्थ अफिसरहरू पनि हुनुहुन्छ, अनि त्यस पछाडि स्वास्थ्य महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि हुन्छ। उहाँहरूले चाहिँ हाम्रो कम्युनिटीमा भइरहेको स्वास्थ्यको अवस्था हेरेर चाहिँ कम्युनिटीलाई चाहिँ कस्तो खालको क्याम्पहरूको आवश्यकता पर्छ, हामी त्यो क्याम्पहरूका सन्दर्भमा पनि चुजी क्याम्पहरू गरिरहेका छौँ। हामी यो वर्ष छालाको क्याम्प गऱ्यौँ, अनि त्यस पछाडि यौनजन्य रोगका सन्दर्भमा पनि हामीले क्याम्प गऱ्यौँ। अनि त्यसपछि अघिल्लो वर्ष हामीले क्याम्प गर्दाखेरि चाहिँ हड्डीको बोन डेन्सिटी, बोनको डेन्सिटीका कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ सामान्य अवस्थामा पनि हिँडडुल गर्न नसक्ने र बोनलाई चाहिँ कसरी मजबुत बनाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ आम नागरिकका विषयवस्तु सायद अब मान्छेले उमेर बढ्दै गएपछि मेरो खुट्टालाई समस्या भयो होला अथवा हातलाई समस्या भयो होला, यसलाई स्वस्थ बनाउनका लागि चाहिँ मैले के काम गर्ने, मैले चाहिँ के के कुरामा प्रिकसन दिनुपर्छ भन्ने कुरा चाहिँ यस्तो क्याम्पका बारेमाबाट चाहिँ सहयोगी सिद्ध होस् भन्ने किसिमले चाहिँ हामीले बोन डेन्सिटीको क्याम्प पनि हामीले सञ्चालन गऱ्यौँ। सँगसँगै मृगौलाको मान्छेहरू चाहिँ एकदमै मृगौला रोगीहरू बढिरहेको सन्दर्भमा चाहिँ मृगौलालाई बचाइराख्नका लागि चाहिँ प्रिकसनहरू के लिने, त्यसका लागि चाहिँ मृगौलाको क्याम्प राख्ने, यी विविध क्याम्पहरू चाहिँ हामीले स्वास्थ्यका सन्दर्भमा पनि विभिन्न क्याम्पहरू पनि हामीले गरिरहेका छौँ। यो क्याम्पका माध्यमबाट हामी खास गरी क्याम्पका माध्यमबाट अनि हाम्रो चाहिँ सर्भिस सेन्टर चाहिँ नगर अस्पताल भएका हिसाबले हामीले फेरि स्वास्थ्य केन्द्रहरू चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा स्वास्थ्य केन्द्र हामीले कल्पना गरेका छैनौँ। हामी त्यहाँ चाहिँ सुविधा सम्पन्न नगर अस्पताल भएका हिसाबले यही नगर अस्पतालबाट चाहिँ नागरिकलाई पाउने सेवा चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले प्रदान गरेका छौँ। र मैले अघि नै भनिसकेँ, त्यहाँबाट चाहिँ स्वास्थ्य सेवा प्रदान गर्दै गर्दा पनि अवेरनेसको विभिन्न कार्यक्रमहरू चाहिँ स्वास्थ्यमा चाहिँ कस्तो खालको चाहिँ सचेतनाहरू दिने र नागरिकलाई चाहिँ अवेर चाहिँ कहाँनिर हुने भन्ने बेलामा चाहिँ कम्युनिटी लेभलमा चाहिँ त्यस्तो खालको चाहिँ अवेरनेसको कामहरू पनि हामी पब्लिक हेल्थको साइडबाट चाहिँ त्यो कामहरू पनि गरिरहेका छौँ।
ज्येष्ठ नागरिकको हकमा के गर्नुहुन्छ?
ज्येष्ठ नागरिकको हकमा चाहिँ ज्येष्ठ नागरिक समाज भन्ने हाम्रो प्लेटफर्म छ, जो चाहिँ दर्तावाला प्लेटफर्म हो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा, जसका माध्यम जसले खाता आफ्नै छ, खाता सञ्चालन गर्छ। त्यो म पहिलो कार्यकालमा आउँदा 9 आना जग्गा आम नागरिकले चाहिँ त्यसलाई एउटा जग्गा चाहिँ कसै भूमाफियाहरूले चाहिँ त्यो जग्गा चाहिँ आफ्नो चङ्गुलमा पारिसकेको जग्गा चाहिँ हामीलाई भनिसकेपछि हामीले त्यो जग्गा नापजाँच गऱ्यौँ। त्यो नापजाँच गरेपछि त्यो जग्गालाई छुट्यायौँ। छुट्याइसके पछाडि त्यो जग्गा भएको ठाउँमा चाहिँ हामीले अहिले सिनियर सिटिजन सेन्टर भनेर आएका छौँ, ज्येष्ठ नागरिक केन्द्र भनेर, जहाँ अहिले दैनिक रूपमा आमा बुवाहरू आउनुहुन्छ, योगा गर्नुहुन्छ, त्यस पछाडि भजन गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ, त्यहाँनिर उहाँहरू प्रवचन हुन्छ र त्यसबाट चाहिँ उहाँहरू एकदमै मन्त्रमुग्ध भएर प्रफुल्लित भएर उहाँहरूको दैनिक रूपमा चाहिँ एक किसिमको चाहिँ अभ्यास भएको छ, त्यो दैनिकी बनेको छ। यसरी चाहिँ हामीले दैनिकी रूपमा चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ दिवा सेवा प्रदान गरिरहेका छौँ। त्यसलाई चाहिँ अब हामीले खास गरी सोच बनाइरहेको सन्दर्भमा चाहिँ अब त्यहाँ दैनिक रूपमा आइसकेपछि उहाँहरूले अहिले डोनरहरूका माध्यमबाट, कोही सहयोगी हातहरूका माध्यमबाट त्यहाँ चिया, खाजा, नास्ताको व्यवस्थापन हुन्छ। कहिलेकाहीँ अकेजनली हामीले पनि त्यो प्रोभाइड गरिरहेका छौँ, तर त्यसलाई चाहिँ हामीले त्यसलाई पर्टिकुलरली त्यही कार्यक्रमका लागि भनेर हामीले आर्थिक रूपमा व्यवस्थापन गर्न नसक्दाखेरि पनि त्यसलाई चाहिँ त्यसलाई विकास गर्नका निम्ति त्यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सँगसँगै अरू चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने क्रममा चाहिँ हामीले सहयोग गरिरहेका छौँ। त्यो केन्द्र त्यहाँ एउटा केन्द्र छ, अर्को हाम्रो चाहिँ बाल्लखानीमा अर्को यो एउटा चाहिँ पारिजात टोलमा एउटा केन्द्र छ, अर्को बाल्लखानीमा अर्को केन्द्र छ, अनि अर्को एउटा चाहिँ हामीले अर्को दुईवटा ठाउँमा चाहिँ एउटा ठाउँमा अष्टभुजा मन्दिर छ, त्यहाँ पनि एउटा केन्द्रको रूपमा परिकल्पना गरेका छौँ। अर्को एउटा चाहिँ यहाँ जोरधारा नजिकै खानेपानी केन्द्र छ, त्यहाँनिर पनि एउटा परिकल्पना गरेका छौँ। यो अष्टभुजा मन्दिरमा चाहिँ बिस्तारै सुरु भइसकेको छ। जोरधारामा चाहिँ हामी यो वर्षको अन्तिमसम्म चाहिँ त्यहाँ चाहिँ यस्तै गरी दिवा सेवा केन्द्र सञ्चालन गर्छौँ र बाल्लखानीमा पनि त्यसै गरी भजन कीर्तन उहाँहरू चाहिँ स्वास्थ्यको रूपमा चाहिँ हामी त्यो के भन्छ म्युजिकल इक्विपमेन्टहरू पनि हामीले प्रोभाइड गरिरहेका छौँ। अनि बेला बेलामा चाहिँ हामी त्यहाँ चाहिँ त्यहाँको नागरिकहरू स्वास्थ्य अवस्थाका निमित्त चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरू लगेर चाहिँ हामी त्यहाँ चेक जाँच चाहिँ त्यही सेन्टरमा गरिरहेका छौँ। अघिल्लो वर्ष हामीले निमोकलको भ्याक्सिन पनि नगरपालिकाबाट निमोकल भ्याक्सिन पनि 75 इयर्स 70 इयर्सभन्दा माथिका नागरिकहरूलाई निमोकलको भ्याक्सिनहरू पनि हामीले प्रदान गरेका छौँ। अनि अब बेला बेलामा चाहिँ ज्येष्ठ नागरिक आमा बुवाहरूलाई तीर्थाटनको कार्यक्रमहरू पनि गरिरहेका छौँ, चतुर्मासका कार्यक्रमहरू पनि त्यहाँ हुन्छ। यसरी समग्र रूपमा चाहिँ त्यो यसरी ज्येष्ठ नागरिकलाई चाहिँ सँगै राखेर ज्येष्ठ नागरिकहरूका चाहिँ विभिन्न कामहरूमा हामी चाहिँ यसरी सहयोग गर्दै आइरहेका छौँ र ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिक प्रिभिलेज दिएर नै काम गरे जस्तो हामीलाई अनुभूति हुन्छ।
यहाँले धेरै कार्यक्रमहरू गरेको भन्नुभयो, उत्कृष्ट उदाहरणीय कार्यहरू पनि गरिरहनु भएको रहेछ होइन, आफ्नो मौलिक ढङ्गले मौलिक सोच लिएर पनि काम गरिरहनु भएको छ। अब यो काम गर्नलाई त बजेटको आवश्यक हुन्छ। यो बजेटको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ? जस्तो आवश्यकता छ यस वडाको, जुन किसिमको जनसङ्ख्या छ त्यो किसिमले बजेट पाउनु भएको छ कि के छ स्थिति?
अब यस्तो छ, मैले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा मैले जहिले पनि समतामूलक चाहिँ बजेट डिस्ट्रिब्युसनका बारेमा अघिल्लो कार्यकालदेखि नै कुरा उठाएँ, तर खास गरी नेतृत्वले चाहिँ समानुपातिक वितरणमै जोड दिनुभयो। समानुपातिक वितरणले कार्यक्रमिक हिसाबले पनि समानुपातिक वितरणले जनसङ्ख्याको हिसाबले पनि बुढानीलकण्ठ नगरपालिकाको धेरै वडा त हामीभन्दा 2-3 गुणा नै कम जनसङ्ख्या भएका वडाहरू छन्, 3-4 गुणा नै। र त्यो वडाको र यो वडाको सेम बजेट प्रोटोकलका हिसाबले हामीले खास गरी मैले चाहिँ कसरी चाहिँ यसलाई डिभाइड गर्ने, यसलाई कसरी चाहिँ डिस्ट्रिब्युसन गर्ने भन्ने सन्दर्भमा मैले भनेको थिएँ, राजस्वको बाँडफाँड, जनसङ्ख्या, भूगोल यिनलाई आधार बनाउने। आज पनि कर्णालीलाई अथवा मधेसलाई सेन्ट्रल गभर्मेन्टले पालिकाहरूलाई दिने अनुदानमा पनि यो कुरा चाहिँ इन्क्लुजन गरिएको छ। हामी पनि त्यो कुरालाई चाहिँ किन नगर्ने? यो कुरा गऱ्यो भने डेभलपमेन्टका लागि पनि खास गरी पूर्वाधार विकासका लागि एउटा पाटो हुनसक्छ, तर सामाजिक विकासका लागि अथवा मानवीय विकासका लागि अर्को पाटो हुनसक्छ। मानवीय विकासबाट हामी कहाँ अहिले चाहिँ कुनै एउटा अहिले पनि फिजिकल इन्फ्रास्ट्रक्चरमा काम गर्नुपर्ने वडा छ भने हामी मानवीय विकासमा काम गर्नुपर्ने ठाउँ पुगिसकेको छौँ, हामी आर्थिक विकासमा काम गर्नुपर्ने ठाउँ विकास पुगिसक्यो, हामी सामाजिक विकासमा काम गर्नुपर्ने ठाउँ पुगिसक्यो। त्यस कारणले यो कम्पेरिजन हुन सक्दैन। त्यस कारणले त्यहाँको युनिक, त्यहाँको आफ्नै अवस्थालाई हेरेर चाहिँ बजेटमा विशिष्टकृत अवस्था बनाउनु पर्ने थियो। त्यहाँनिर त्यो अब यो दुई कार्यकालभरि नै अब मैले पनि कुरै मात्र गरे जस्तो अवस्था। मैले मेरा विषयवस्तु सधैँभरि उठान रहे, तर त्यो मेरो विषयवस्तु अल्पसङ्ख्यक भए जस्तो अवस्थामा पुगेँ। मेरा विषयवस्तुलाई रेज गर्ने ठाउँमा गएँ, मैले रेज गरी नै राखेँ, तर त्यो कुरो सुनवाई भएन। तर ढिलो चाँडो जानुपर्ने ठाउँ यही हो, जानुपर्छ। यसरी नै समतामूलक रूपमा चाहिँ जसको जे विशेषज्ञ क्षमता छ र जहाँ विशेषज्ञ के आवश्यकता छ त्यो अवस्था हेरेर चाहिँ बजेटलाई डिस्ट्रिब्युट गर्छ। र हामी कहाँ सन्दर्भमा चाहिँ अब खास गरी अलिकति सजिलो काठमाडौँमा भएका हिसाबले दुईवटा गभर्मेन्ट पनि हामीसँग नजिक भएका हिसाबले पनि बजेटका सन्दर्भमा पनि यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नका लागि अब कार्यक्रमका हिसाबले चाहिँ अरू दुईवटा खास गरी प्रदेशले पनि केही कार्यक्रमहरू चाहिँ प्रदान गरेको, सिधै वडा लेभलमै कार्यक्रम प्रदान गरेका हिसाबले प्रदेशको बजेट पनि कार्यक्रमका हिसाबले आउने गर्छ र सङ्घको कार्यक्रम चाहिँ सेन्ट्रलाइज भएर नगरपालिकामा सशर्त अनुदानकै रूपमा आउने भएका हिसाबले त्यहाँबाट मात्र डिस्ट्रिब्युसन हुने भयो। र यो प्रदेश सरकारका हिसाबले पनि कार्यक्रमका हिसाबले केही सजिलो भएको छ। अनि सँगसँगै हामी अब यहाँ भएका चाहिँ विभिन्न सोसल इन्टिटीहरू, प्राइभेट इन्टिटीहरूसँग पनि मिलेर काम गर्छौँ। यहाँ धेरै एनजिओहरूको पनि उपस्थिति छ। त्यो एनजिओहरूको माध्यमबाट अनि यहाँ भएका विद्यालयहरू, प्राइभेट विद्यालयहरूका माध्यमबाट अनि अरू चाहिँ कर्पोरेट इन्टिटीहरूको माध्यमबाट पनि हामीले कार्यक्रमहरूलाई चाहिँ सफल बनाउन, सबल बनाउन र प्राइभेट पब्लिक पार्टनरसिपले पनि यो कार्यक्रमहरू गरिरहेका हिसाबले यसरी व्यवस्थापन, यो सफिसियन्ट त होइन, तथापि पनि व्यवस्थापन गर्ने कुराहरू चाहिँ यसरी व्यवस्थापन गरिरहेका छौँ।
अब राजस्व सङ्कलनको अवस्था चाहिँ हाम्रो वडामा के छ?
राज बितेको 2 आर्थिक वर्षभन्दा अगाडि चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 पहिलो वडाकै रूपमा राजस्व सङ्कलन गरिरहेको वडाको रूपमा रहेको थियो। बितेको 2 आर्थिक वर्षमा चाहिँ कम्पेरिजनले हामी सेकेन्ड पोजिसनमा छौँ। तथापि पनि राजस्वको वृद्धि दर चाहिँ जुन किसिमले हुनुपर्ने त्यो भइरहेको हामीले फिल गरिरहेका छौँ। अब बेला बेला बेलामा नगरपालिकाले इनिसिएसन गरिरहेको छ, हामीले करदातालाई हामी वडामै पनि करदातालाई सम्मान गर्ने कार्यक्रम गरिरहेका छौँ। त्यसले पनि करदातालाई चाहिँ कहीँ न कहीँ चाहिँ एउटा चाहिँ आफूले गरेको योगदानको कदर भएको फिल भइरहेका हिसाबले र उहाँहरूको क्षमता विकास गर्नका लागि पनि कार्यक्रम गरिरहेका छौँ। त्यो क्षमता विकास गर्ने कार्यक्रमको लागि चाहिँ अब जो चाहिँ फेसिलिटेटरहरू, जो एक्सपर्टहरू आएर हुन्छ, त्यसले उहाँहरूको व्यवसायमा पनि केही न केही सहयोग पुग्ने गर्छ। र हामी मेटपाको कार्यक्रमबाट उद्यमशीलता विकाससँग चाहिँ आइएलओको कार्यक्रमहरू गरिरहेका हिसाबमा पनि उहाँहरू पनि त्यस्तो कार्यक्रममा नै हामीले समावेश गरिरहेका हिसाबले पनि यो करको योगदानमा चाहिँ कहीँ न कहीँ फेसिलिटेट गरेको छ। अर्को कुरा चाहिँ हामी कहाँ टोल विकास संस्थाहरू चाहिँ एक्टिभ छन्। टोल विकास संस्थाहरू अलि पहिले अब बुढानीलकण्ठ नगरपालिकाले यो पछिल्लो समय टोल विकास संस्था बनाउनका लागि इनिसिएट गरिरहेको सन्दर्भमा हामी चाहिँ 75मै कार्यविधि आइसके पछाडि नै हामीले इनिसिएट गरेर धेरै टोलहरूमा टोल विकास संस्था छ, जसका कारणले टोल विकास संस्थाहरू पनि एक्टिभ भएका हिसाबले त्यहाँ भएका व्यवसायहरू दर्ता गर्ने, टोल विकास संस्थाहरूले त्यहाँ चाहिँ घर बहाल कर तिर्नका लागि चाहिँ आफैले त्यहाँ चाहिँ आफ्नो टोल समुदायमा चाहिँ प्रमोट गर्नुहुन्छ। त्यो हिसाबले पनि अब नागरिक नै आफै सेल्फ रूपमा चाहिँ हामीले कर तिर्नु चाहिँ आम एउटा नागरिकको दायित्व हो भन्ने हिसाबले पनि मैले त्यो खालको प्रमोट भएको चाहिँ फिल गरिरहेको छु।
अब यो वडा ठुलो छ, जनसङ्ख्या यहाँ धेरै छन् होइन?
हजुर हजुर,
अब यहाँ शान्ति सुरक्षाको अवस्थालाई चाहिँ यहाँले कसरी व्यवस्थापन गरिरहनु भएको छ? सिसी क्यामेराको माग पनि धेरै होला, त्यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
एकदमै यो समय सान्दर्भिक क्वेसन गर्नुभएको छ। यो चाहिँ पछिल्ला 2 वर्ष अथवा 3 वर्षदेखि चाहिँ हेऱ्यो भने चाहिँ धेरै टोलले चाहिँ सिसिटिभीको डिमान्ड गरिरहेको छ। अब अहिले चाहिँ पब्लिक डिमान्ड सँगसँगै पब्लिकलाई के फिल भइरहेको छ भने सिसिटिभी हुने बित्तिकै म सुरक्षित हुन्छु, मेरो घर परिवार सुरक्षित हुन्छ, मेरो सम्पत्ति सुरक्षित हुन्छ भन्ने कुरा चाहिँ एक खालको मानक बनेको छ। र अघिल्लो 2 वर्ष अगाडि म नै संयोजक भएर बुढानीलकण्ठ नगरपालिका स्तरीय सिसिटिभीको चाहिँ कार्यक्रम गऱ्यौँ। तर अब त्यो सफिसियन्ट चाहिँ थिएन। हामीले 4 करोड बजेटमा चाहिँ नेपाल प्रहरीसँग डिरेक्टली चाहिँ समन्वय गरेर यो बजेटलाई इम्प्लिमेन्ट गऱ्यौँ र जम्मा जम्मी बुढानीलकण्ठ नगरपालिकाभरि 165वटा सिसिटिभी राखेको थियो। यो सिसिटिभी चाहिँ एकदमै हाई क्वालिटीको सिसिटिभी, यो सिसिटिभी चाहिँ जुनसुकै समयमा पनि चाहिँ प्रयोग गर्न सकिने, जुनसुकै समयमा एकदमै हाई क्वालिटीको पिक्चर देखिने र यसलाई चाहिँ नेसनल्ली इन्टिग्रेटेड भनेको पुलिसकै सर्भरमा जडान गरिएको सिसिटिभी। यो सङ्ख्याको हिसाबले 165 कि 180को हाराहारी मात्रै थियो, तर यसले चाहिँ बुढानीलकण्ठको मेन मेन चोकहरूलाई कभर गर्ने काम गरिरहेको थियो। त्यसबाट चाहिँ एक खालको चाहिँ हामीले पहिलो स्टेपको काम गरिसकेपछि अर्को कुरा चाहिँ नगरपालिकाको एउटा पोलिसी चाहिँ नागरिकले 50% कन्ट्रिब्युसन गर्यो भने नगरपालिकाले पनि 50% गर्ने कन्ट्रिब्युसन गर्ने र त्यो बापत चाहिँ सानो सानो चाहिँ वार्ड लेभलको टोलहरूमा पनि सिसिटिभी जडान गर्ने अभियान अन्तर्गत पनि धेरै टोलवासीहरूले कन्ट्रिब्युसन गर्नुभएको छ। अनि सँगसँगै वडा स्तरीय बजेटका माध्यमबाट पनि हामीले अब बेला बेला यो कुरा चाहिँ अपडेट र अपग्रेडेसनको कुरा चाहिँ एकदमै आवश्यकता भएको यो टेक्नोलोजीको विषयवस्तु भएका हिसाबले हामीले सुरुवातीका वर्षहरूमा पनि त्यो कुरा कम्प्लिसन गरिसक्यौँ। फेरि बेला बेलामा चाहिँ किनभने यो अन्डरग्राउन्ड सिस्टम नभएका हिसाबले यसको चाहिँ तारहरू बेला बेलामा छिन्ने, मेन्टेनेन्समा प्रब्लम हुने, अनि हामीले प्रत्यक्ष रूपमा चाहिँ निगरानी गर्ने अवस्थाको मेकानिजम नबनाउन सक्दा चाहिँ यसमा चाहिँ जुन किसिमको हामी इन्भेस्टमेन्ट गरिरहेको छौँ त्यो इन्भेस्टमेन्ट अनुसारको रिटर्न चाहिँ भइरहेको छैन र अहिले पनि यो सस्टेनेबल डेभलपमेन्टलाई ध्यान दिएर चाहिँ काम भइरहेको छैन। यसले छुट्टा छुट्टै धेरैवटा युनिटहरू बनाउँदाखेरि त्यो युनिटहरूलाई चाहिँ कोलाबोरेट गरेर एउटै युनिट बनाउने अथवा युनाइटेड बनाउने क्रममा चाहिँ जरुरी छ र अहिले पनि सेकेन्ड फेजको काम गर्ने क्रममा छौँ। यो सेकेन्ड फेजको कामले पनि केही हदसम्म बुढानीलकण्ठलाई एउटा सिसिटिभीको सन्दर्भमा चाहिँ एउटा नागरिकले जसरी मागिरहनु भएको छ र यो वर्षको बजेटमा पनि हामीले त्यो कुरा देखाइरहेको छौँ। यसलाई सँगसँगै अब अहिले डिस्ट्रिब्युसन मोडलका हिसाबले डिफ्रेन्ट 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 ठाउँका लागि फरक फरक डिस्ट्रिब्युसन च्यानल बनाए पनि हामीले जाने मेकानिजम सेन्ट्रल मेकानिजम हुन्छ र सेन्ट्रल मेकानिजममा चाहिँ केही केही चाहिँ अब हाम्रो क्यापासिटीमा चाहिँ स्ट्रेन्थनिङ गर्नुपर्ने हुन्छ र यसलाई कन्टिन्युटी प्रोग्रामका रूपमा र सिसिटिभीका माध्यमबाट बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का नागरिकहरू सुरक्षित भएको अनुभूति दिने गरी यो वर्ष चाहिँ हाम्रो सिसिटिभीको कामलाई चाहिँ कम्प्लिसन गरेर लिएर जान सक्छौँ। अब कतिपय अवस्थामा चाहिँ आफ्नै घर अगाडि अब एउटा नागरिकको रिजिट चाहिँ के हुन्छ भने आफ्नै घर अगाडि चाहियो, आफ्नै पोलमा चाहियो, मेरै घर देखिने गरी चाहियो भन्ने कुरा चाहिँ अब सफिसियन्ट राज्यका माध्यमबाट सफिसियन्ट हुँदैन। तर इसेन्सियल ठाउँमा कुनै पनि घटना घटिहाल्यो भने त्यसले त्यो अपराधीले प्रयोग गर्ने अथवा अपराध गर्दा गर्दै नै प्रयोग गर्न सक्ने हुन सक्ने सम्भावित स्थलहरूका सन्दर्भमा चाहिँ हामीले निगरानी गर्ने गरी कुनै पनि चोर अथवा कुनै पनि अपराधीहरू चाहिँ त्यो यो चाहिँ अवाञ्छित गतिविधि गर्नेहरू चाहिँ त्यहाँबाट बाहिर जान नसकुन् भन्ने गरी चाहिँ त्यो प्रत्यक्ष निगरानी गर्ने गरी चाहिँ त्यो मेकानिजमका लागि चाहिँ हामीले त्यो डिपिआर पनि बुढानीलकण्ठ नगरपालिकाको सबै डिपिआर बुढानीलकण्ठ नगरपालिकामा चाहिँ कति पैसा भयो भने, जस्तो हामीले के गर्यौँ झन्डै 30 करोड रुपियाँ चाहिँ बुढानीलकण्ठ नगरपालिकामा भयो भने हामी सिसिटिभीले फुल्ली कन्ट्रोल हुन्छौँ भन्ने कुरा चाहिँ हाम्रो डिपिआरले तयार पर्यो। हामीले बुढानीलकण्ठ नगरपालिका भरिकै डिपिआर तयार गरेका छौँ सिसिटिभीका सन्दर्भमा। त्यस कारणले त्यो सिसिटिभीका सन्दर्भमा चाहिँ अब अहिले हामी अघिल्लो वर्ष 4 करोड गऱ्यौँ, यो वर्ष हामी इम्प्लिमेन्टेसन 3 करोड गर्छौँ, फेरि अर्को वर्ष 4-5 करोडको गर्दैछौँ। यसरी चाहिँ हामी त्यो जाने गन्तव्यका लागि सेट गरेछौँ। अर्को छुट्टै फेरि वडा वाइज रूपमा चाहिँ वडाहरूले पनि आफ्नो बजेटबाट चाहिँ इनिसिएट गरेर चाहिँ सिसिटिभीका माध्यमबाट चाहिँ बुढानीलकण्ठवासीलाई चाहिँ सुरक्षित बनाउने अभियानमा चाहिँ हामी लागिरहेका छौँ।
अब यो वडा ठुलो, जनसङ्ख्या धेरै होइन, यहाँ खानेपानीको माग पनि धेरै होला।
हजुर हजुर।
खानेपानीको आपूर्ति व्यवस्थापन चाहिँ कसरी मिलाउनु भएको छ?
सबैभन्दा तपाईँले मलाई दुईवटा विषयवस्तुले चाहिँ म 10 वर्षमा छुने विषयवस्तु, एउटा खानेपानी र अर्को चाहिँ कपन डुबानको समस्याको बारेमा। यो दुईवटा विषयले पनि मलाई अझै मेरो कार्यकाल 6-9 महिना हुँदाखेरि यो नसकिने हो कि भन्ने कुराले पिरोलमा छ। हामी खानेपानीका सन्दर्भमा चाहिँ काठमाडौँमा 46 सालको परिवर्तन पछाडि मेलम्चीको खानेपानी खाने भन्ने कुरा त्यो बेलामा सुनेको, बल्ल बल्ल 2 वर्ष अगाडि चाहिँ बल्ल मेलम्चीको खानेपानी चाहिँ निर्वाध रूपमा, त्यो पनि बर्खायाममा अहिले पनि आउने अवस्था छैन। अब जबसम्म लार्के र याङ्री मिसिँदैन तबसम्म चाहिँ फेरि पनि त्यो जुन बेलामा जे प्रक्षेपण गरेर चाहिँ काठमाडौँमा खानेपानी ल्याएको त्यसको डिमान्ड आज ठुलो रूपमा बढिसकेको सन्दर्भमा डिमान्ड र सप्लाई, डिमान्ड अनुसारको सप्लाई हुन नसक्ने स्कार्सिटी पक्कै पनि हुने भयो र त्यो अवस्था विद्यमान हुँदाहुँदै पनि काठमाडौँको खानेपानीको व्यवस्थापनको लागि मेलम्चीको खानेपानी योजना चाहिँ ल्याउनुपर्छ। र हाम्रोमा चाहिँ के थियो भने रिङ रोडभित्र चाहिँ मेलम्चीको खानेपानीको आयोजना थियो, तर रिङ रोड बाहिर चाहिँ मेलम्चीको खानेपानी आयोजना हामी 74 सालमा निर्वाचित भएर आइसके पछाडि यो कुरा चाहिँ हामीले अब खास गरी के छ भने बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को सन्दर्भमा एउटा आकाशे धाराभन्दा तलको बेल्ट एउटा वडा जस्तो छ, आकाशे धाराभन्दा माथिको बेल्ट चाहिँ अर्को वडा जस्तो छ। आकाशे धाराभन्दा तल्लो बेल्टमा चाहिँ हामीले खानेपानीको केयुकेलको खानेपानीको व्यवस्थापन गर्न सकिरहेका छौँ। र मै निर्वाचित भएर आइसकेपछि एउटा 4 इन्चको पाइपलाइन चाहिँ आकाशे धारासम्म ल्याएर त्यसले अलि बढी स्ट्रेन्थिङ गर्ने काम गऱ्यौँ। त्यस पछाडि चाहिँ आकाशे धाराभन्दा माथिको बेल्टका लागि खानेपानी सुव्यवस्थित बनाउनका लागि चाहिँ के प्रोजेक्ट हुनसक्छ भन्दाखेरि मेलम्ची खानेपानीको प्रोजेक्ट हुनसक्छ भने पछाडि तत्कालीन अर्थमन्त्री युवराज खतिवडा भएको सन्दर्भमा चाहिँ हामीले गएर त्यो कुरा चाहिँ डाक्टर राजन भट्टराईका माध्यमबाट चाहिँ त्यो कुरा गएर चाहिँ हामीले सुनाउने मौका पायौँ। त्यो सुनाउने मौका पाएपछि उहाँको इनिसिएट, उहाँ चाहिँ प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्थ्यो र उहाँले त्यो यो मेरो क्षेत्रका लागि चाहिँ यो खानेपानी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10, 11, 12 र 13 नम्बरको केही भाग र गोकर्णेश्वरको पनि अलिअलि छुने बेल्टमा चाहिँ यो खानेपानीका लागि चाहिँ इम्प्लिमेन्ट गर्नका लागि, किनभने यो बन्ने यसको लागि चाहिँ यसको लाइफलाइन प्रोजेक्टका निमित्त चाहिँ एउटा ट्याङ्की चाहिँ आरुबारीमा बनाउनु पर्थ्यो, आरुबारीबाट चाहिँ त्यहाँ खानेपानी यहाँ ल्याउनु पर्थ्यो। त्यो बनाइसके पछाडि त्यसका लागि मुलुकभरि नै यत्रो खानेपानीको बजेट कहीँ पनि विनियोजन गरिएको थिएन। त्यो भनेको 2 अर्ब 35 करोडको प्रोजेक्ट थियो। त्यो 2 अर्ब 35 करोडको प्रोजेक्ट हामीले इम्प्लिमेन्ट गऱ्यौँ। त्यो थियो 74 लगभग 76तिर कुरा, 76 साल कुरा। 76 सालमा त्यो प्रोजेक्ट इम्प्लिमेन्टमा गयो। 78 साल लगभग असोजमा त्यो प्रोजेक्ट कम्प्लिट गरिसक्नुपर्ने थियो। तर विधिको विडम्बना, जो कन्ट्र्याक्टरले त्यो काम नपाइदियोस् भन्ने हामीलाई लागिरहेको थियो, जसले त्यतिखेर चाहिँ म निर्वाचित भइरहेको थियो, सात तले साप्रे ढुङ्गा मानबहादुर मार्गमा काम गरिरहेको थियो बाटोको, जम्मा जम्मै 3 किलोमिटरको बाटो 3 वर्ष काम नगरिरहेको ठेकदारले काम गर्छ भन्ने कुरा लागिरहेको थिएन। र मैले त्यतिखेर तत्कालीन पिआइडीका हाकिम साहब, केयुकलका हाकिम साहब र यही माङकालको हाकिम र स्थानीयवासीहरू राखेर भन्थे, सकिन्छ भने यसको ठेक्का तोडियोस्, यसले हाम्रो पानी खाने सपनामाथि कुठाराघात गर्छ, यो कन्ट्र्याक्टरले काम गर्न सकिँदैन भनेर मैले त्यतिखेर बोलेको थिएँ। आज फर्केर 6 वर्ष 6.5 वर्ष पछाडि त्यो खानेपानी प्रोजेक्टले काम नगर्ने अवस्थामा पुग्यो।
जम्मा जम्मी 50% को हाराहारीमा पाइपलाइन बिछ्याएको छ, तर त्यो फुल्ली त्यो पाइपलाइन बिछ्याइसकेपछि पानी आउने अवस्था छैन, अहिलेसम्म पनि ट्याङ्कीको काम सकेको छैन। र त्यो अवस्था भएपछि अब मेलम्चीको प्रोजेक्टले हामीलाई खानेपानी दिन नसक्ने अवस्था भएपछि अब प्लान बी अन्तर्गत चाहिँ हामीले अहिले साफ्रे ढुङ्गामा एउटा बोरिङ गरेर त्यहाँबाट खानेपानी डिस्ट्रिब्युसन गरिरहेका छौँ। अर्को बाल्लखानीमा चाहिँ बोरिङ गरेर खानेपानी डिस्ट्रिब्युसन गरिरहेका छौँ। र यो वर्ष हामी केयुकेएलको पिआइडीको प्रोजेक्ट आउनका लागि फेरि पनि त्यो ठेक्का क्यान्सल गरिसकेपछि नयाँ ठेक्का प्रणालीमा त्यो प्रोजेक्टलाई पुनर्जीवित गरेर नयाँ ठेक्का प्रणालीका माध्यमबाट त्यसको काम पनि कन्टिन्युटी गर्ने र अहिले नयाँ पिआइडी केयुकेएलको पाइपलाइन ल्याएर चाहिँ खास गरी बाल्लखानी बेल्टको, गैरी गाउँ बेल्टको र राम मन्दिर बेल्टको नागरिकलाई खानेपानी खुवाउनका लागि चाहिँ मैले पटक पटक यहाँबाट चिठी पठाएर त्यसको लागि डिटेल चाहिँ रिपोर्ट अथवा डिटेल प्रोजेक्ट, डिटेल इस्टिमेट चाहिँ मैले केयुकेएलसँग मागिरहेको छु। केयुकेएल माङकाललाई मैले यो पटक योसम्म 3वटा पत्र पठाइसकेको छु र यो महिनाभित्र अबको 1-2 दिनभित्र उहाँहरूको इस्टिमेट आइसकेपछि त्यसलाई बजेट सुनिश्चितता गरेर त्यो यो वर्ष नै हुने गरी आम नागरिकलाई त्यहाँ सोध्नुभएको छ, आम नागरिकलाई खुला आइपुग्नु, यदि अध्यक्षज्यू तपाईँलाई स्रोतको आवश्यकता पर्छ भने हामी पर्सनल्ली कन्ट्रिब्युसन गर्न तयार छौँ, तर तपाईँको कार्यकालमा खानेपानी खानु पऱ्यो भन्ने कुरा चाहिँ आम नागरिकले भनिरहनु भएको विषयवस्तुमा, यसको विषयवस्तुमा मेयर साहबलाई पनि मैले ध्यान आकर्षण गराइसकेको छु। यो मेयर साहबको पनि आफ्नै वडा भएका हिसाबले पनि यहाँका आधा नागरिकले खानेपानी खुवाउने र आधा नागरिकले खानेपानीबाट वञ्चित हुने अवस्थालाई चाहिँ चिर्नका निमित्त पनि यो प्रोजेक्ट गर्नुपर्छ भनेर मैले त्यो कुराको ध्यान आकर्षण गराएको छु। र यो विषयवस्तु हामी खानेपानी चाहिँ यो कुनै पनि हालतमा यो खानेपानीको विषयवस्तु साना साना प्रोजेक्टका माध्यमबाट पनि हामी प्रदान गर्न खोजिरहेका छौँ। अब ठुलो प्रोजेक्टका माध्यमबाट प्लान एमा भएको मेलम्चीको परियोजनालाई पनि इम्प्लिमेन्टमा लिएर जाने र प्लान बीको अन्तर्गत चाहिँ केयुकेएल प्रोजेक्टलाई लिएर इमिडिएट पानी खुवाउने वितरण गर्ने माध्यमका लागि चाहिँ हामी काम गरेको कुरा पनि म तपाईँको सञ्चार माध्यमबाट ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को कुरा कपन डुबानका समस्यामा हामी 74 सालमा आएदेखि नै कपन डुबानका लागि समस्या समाधान गर्नका लागि काम गरिरहेका थियौँ। कपन डुबान समस्याको समाधानका लागि तत्कालीन केबिडिए, अहिलेको पनि केबिडिए, जसले यो प्रोजेक्टका निमित्त झन्डै 74-75 सालदेखि नै काम गरेछ, 75-76 सालदेखि नै काम गरेछ। यो 76 सालदेखि नै त्यो प्रोजेक्टमा यो अहिले प्रोजेक्ट एमा आनी गुम्बाभन्दा माथि भयो पहिलो फेजमा, दोस्रो फेजमा आनी गुम्बादेखि लिएर 1400 मिटर तलसम्मको काम भयो, तेस्रो फेजमा धोबी खोलादेखि लिएर 500 मिटर माथिसम्म काम भयो र चौथो फेजको कामका लागि हामीले तत्कालीन अवस्थामा यहीँ माथि एकजना हाम्रो चाहिँ तत्कालीन प्रदेश पूर्वाधार विकासको निर्देशक हुनुहुन्थ्यो एकजना डी पोखरेल, पुष्कर पोखरेल सर, उहाँ यहाँको स्थानीय बासिन्दा भएका हिसाबले उहाँले यहाँको प्रोजेक्टको लागि के गर्न सकिन्छ, यो डुबानको समस्या समाधान गर्नका लागि म इनिसिएट लिन्छु नवराजी, तपाईँले त्यो प्रोजेक्ट देखाउनुहोस्, त्यो प्रोजेक्ट फिजिबल छ भने हामी प्रदेश सरकारलाई पनि एउटा देखिने योजना बनाउने हाम्रो धोको छ, त्यसका लागि चाहिँ हामी बजेट विनियोजन गर्छौँ भनिसके पछाडि 35 करोड रुपियाँ चाहिँ उहाँको इनिसिएसनमा, उहाँ यहाँको स्थानीय भएकै हिसाबले, यहाँको भूगोल जान्नुभएका हिसाबले, यहाँको समस्या जान्नुभएका हिसाबले उहाँले इनिसिएट लिएर 35 करोड रुपियाँ विनियोजन गरेर बाँकी चौथो फेजको काम केबिडिएले गर्न नपर्ने गरी प्रदेश पूर्वाधार कार्यालयले गर्न खोजिएको विषयवस्तुमा अहिलेका प्रधानमन्त्रीज्यूको त्यो विषयवस्तुमा चाहिँ प्रवेश भयो। प्रधानमन्त्रीज्यूले अब डुबानका सन्दर्भमा चाहिँ आम नागरिकलाई चाहिँ त्यहाँ अब केही हदसम्म महानगरपालिका वडा नम्बर 6 का नागरिकहरू डुबानमा भए भन्ने विषयवस्तु हो, डुबान हुन्थ्यो, वर्षमा 2-4 दिन डुबान हुन्थ्यो, तर त्यो भौगोलिक हिसाबले पनि हिजो एउटा अवस्थामा चाहिँ तत्कालीन खहरेलाई चाहिँ ह्युम पाइपका माध्यमबाट विकास गरियो। त्यसको विकासको क्रम यहाँ मात्र रहेन कि धोबी खोलादेखि लिएर आनी गुम्बासम्म चाहिँ त्यसरी विकास गरिसकेको थियो। त्यहाँको भौगोलिक अवस्था र त्यहाँको चाहिँ आम नागरिकको उपस्थितिका हिसाबले के थियो भने त्यहाँ ढल पनि जानुपर्ने, बाटो पनि प्रयोग गर्नुपर्ने र बर्खामा पानी पऱ्यो भने पानी पनि जानुपर्ने, यो 3-4वटै कुराको कम्बिनेसन गर्नका लागि त्यो प्रोजेक्टका लागि चाहिँ हामीले अब नागरिकलाई बेघर बनाएर नागरिकलाई क्षतिपूर्ति दिएर जान सक्ने प्रोजेक्ट पनि थिएन। त्यसो गर्दाखेरि त्यो अरबौँको प्रोजेक्ट बन्न सक्ने, किनभने तत्कालीन अवस्थामा चाहिँ 64 सालमा 65 सालमा उपत्यका विकास प्राधिकरणको खोला खोल्सीको मापदण्ड 4 मिटर आउँछ र त्यहाँका नागरिकको घर चाहिँ 60 सालकै आसपासमा बनिसकेको देखिन्छ। 60 सालमा त्यहाँको नागरिकले घर बनाउँदाखेरि चाहिँ 3-4 फिटको मापदण्डमा चाहिँ नगरपालिका के अरे तत्कालीन गाउँ विकास समितिले मापदण्डमा चाहिँ घर बनाउन दिएको देखिन्छ।
र त्यो अवस्थाबाट चाहिँ यसको लागि सेटलमेन्टका लागि चाहिँ बक्स कलभर्ट नै हो भन्ने हिसाबले चाहिँ उपत्यका विकास प्राधिकरण लामो समयको फिजिबिलिटी, त्यसको अध्ययन अनि बर्खायाममा पर्ने पानीले त्यसको पानीमा चाहिँ कतिसम्म पानी परेको पानी चाहिँ त्यो बक्स कलभर्टले धान्ने, यी विविध विषयवस्तुमा चाहिँ अध्ययन गरिसकेपछि यहाँको लागि चाहिँ सबै कुराको अचुक उपाय भनेको बक्स कलभर्ट हो। सामरिक हिसाबले यहाँ हिजोको अवस्था र आम नागरिकलाई चाहिँ बेघर नबनाउने र आम नागरिकको पनि हिजो तत्कालीन अथोरिटीले दिएको अधिकारलाई स्थापित गर्नका लागि पनि बक्स कलभर्ट बाहेक अर्को प्रोजेक्ट छैन भन्ने किसिमले यो काम भइरहेको थियो। अब काठमाडौँ महानगरपालिकाले खोला खोल्सी खोल्ने अभियानका रूपमा यसलाई चित्रित गरिसके पछाडि अहिले यो प्रोजेक्ट गिजेलियो, अहिलेसम्म कम्प्लिसन हुन सकेको छैन। यो प्रोजेक्ट 2 वर्ष मैले भनेको थिएँ, मेरो घोषणापत्र प्रतिबद्धता पत्रमा लेखेको थियो 3 वर्षमा कम्प्लिसन गर्छु भनेको थियो। आज चौथो वर्षमा पनि यो प्रोजेक्ट कम्प्लिसन हुन सकेन। अझै 200 मिटरको सेक्टरमा अरू ठाउँमा चाहिँ अझ उपत्यका विकास प्राधिकरणले काम गर्न नसकिसके पछाडि हामीले 200 मिटरको सेक्टरमा बुढानीलकण्ठ नगरपालिकाले नै आफैले प्रोजेक्टमा लगानी गरेर 4.5 करोड इन्भेस्टमेन्ट गरेर अहिले त्यहाँ बक्स कलभर्ट बनिरहेको छ। अझै 200 मिटरमा चाहिँ जहाँ काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको सिमानाको क्षेत्र छ त्यहाँ अझै 200 मिटरमा चाहिँ अहिले पनि बजेट सुनिश्चितता हुन सकिरहेको छैन। र मेरो धोको, मेरो इच्छा, कपन डुबानको समस्या अहिले धेरै ठाउँमा डुब्छ, तर समाचार बनाउने ठाउँ चाहिँ कपन बनिरहेको छ। हामीले हिजोको अवस्थाबाट धेरै चेन्जेस ल्याइसकेका छौँ। अहिले पनि काहीँ काहीँ चाहिँ जहाँ बक्स कलभर्टको इन्डिङ ठाउँ छ, त्यो बक्स कलभर्टको इन्डिङको ठाउँको चाहिँ त्यो बक्स कलभर्ट इन्डिङ भएको ठाउँमा चाहिँ के बाई प्रोसेसमा दुईवटा पाइपलाइन नधानी रहेको त ठुलो त्यो दुईवटा पाइपलाइन नधानिसकेको कुरा त एउटै कलभर्ट आएर चाहिँ छोडेको ठाउँमा त त्यहाँ धान्ने भए त पहिले नै धानिहाल्थ्यो, नधान्ने भएर नै यो बक्स कलभर्ट बन्नु पर्थ्यो। अनि अहिले त्यहाँनिर चाहिँ आसपासमा त्यो पानी जमेर चाहिँ पानी जानका लागि समस्या हुन्छ, किनभने माथिबाट ठुलो यत्रो चाहिँ त्यो बक्स स्क्वायरबाट आइरहेको पानी चाहिँ त्यो दुईवटा पाइपले धान्न सक्ने अवस्था भएन। त्यसले गर्दा दायाँ बायाँ चाहिँ अलि माथिसम्म चाहिँ पानी जमेर चाहिँ केही बेरसम्म चाहिँ समस्या नआउँछ। अब अहिले चाहिँ त्यसलाई चाहिँ केही बक्स कलभर्टको असहिष्णु हुने, बक्स कलभर्ट नचाहने, बक्स कलभर्टलाई तोड्नुपर्छ भन्नेहरू चाहिँ बक्स कलभर्ट फेलर भयो, अब जवाफ दिनुपर्छ यी बक्स कलभर्टका खेती गर्नेहरू भन्ने कुरा गरेर चाहिँ सामाजिक सञ्जाल तताउने र आम नागरिकलाई दिग्भ्रमित गर्ने काम गर्छ। हामी यो वर्ष आरम्भ चोकसम्म बक्स कलभर्ट पुगिसकेपछि बक्स कलभर्टको उपादेयता र बक्स कलभर्टको आवश्यकताको चाहिँ त्यतिखेर नागरिकले चित्रित गर्छन् भन्ने ठाउँमा पुगेका छौँ र यो वर्ष जुन कुनै हालतमा सक्छौँ र बाँकी 200 मिटरका लागि मैले नगरपालिकामा पनि कुरा गरेको छु। अब माथिल्लो पूर्वाधार विकास मन्त्रीलाई पनि यो विषयवस्तु थाहा भएको विषयवस्तु हिजो उहाँ महानगरपालिकामा हुँदै गर्दाखेरि पनि यो विषयवस्तु सँगै रहेर हामीसँगै फिल्डमा रहेर चाहिँ कसरी गर्ने, कसरी डेभलपमेन्ट गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको र अहिले हामीले बजेट मागका लागि चिठी पनि पठाएका छौँ, तर यो वर्षको बजेटमा सुनवाई भएको छैन र सरकारले चाह्यो भने उपत्यका विकास प्राधिकरणको कार्यक्रममा पनि यो विषयवस्तु भएका हिसाबले सम्बोधन गर्छ भन्ने मैले अपेक्षा लिएका छु। र यो विषयवस्तु यो पनि मलाई यो कार्यकालमा चाहिँ कपन डुबान चाहिँ समस्या समाधान भयो भन्ने विषयवस्तु चाहिँ एउटा चाहिँ कोर्न पाए हुन्थ्यो र आफूले पनि आफूले गरेको कुरामा चाहिँ कहाँ कहाँ कति के के कन्ट्रिब्युसन गर्यो र हिजोदेखि यो प्रोजेक्टमा कन्ट्रिब्युसन गर्नेहरू को को हुन् तिनीहरूको पनि मुक्त कण्ठले प्रशंसा गर्न पाएदेखि हुन्थ्यो भन्ने एउटा अभिलाषा चाहिँ डुबानका सन्दर्भमा छ।
मदनज्यू, अब हामी करिब करिब संवादको अन्तिमतिर छौँ, अब दुईवटा प्रश्न मात्रै बाँकी छ होइन।
हजुर,
यति धेरै काम गरिरहनु भएको छ, दीर्घकालीन योजनाको साथ काम गरिरहनु भएको छ होइन, यो काम गर्दै गर्दाखेरि यहाँहरूले सुशासन, पारदर्शिता चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अब सुशासनका सन्दर्भमा चाहिँ हामी खास गरी हाम्रो पाटो चाहिँ दुईवटा पाटो हुन्छ। एउटा चाहिँ हामी विकास निर्माणका लागि त्यसको अगुवाई गर्दै गर्दा, विकास निर्माणका लागि त्यसको इनिसिएट गर्दै गर्दा, बजेट व्यवस्थापन गर्दै गर्दा, फिल्डमा गएर भएको समस्यालाई समाधान गर्दै गर्दा र अर्को त्यो पाटो मात्रैमा चाहिँ हाम्रो भूमिका रहँदैन। यहाँ बसेर काम गर्दा म अधिकारीको रूपमा, एउटा कार्यालयको कर्मचारीको रूपमा पनि मैले सेवा प्रदान गरिरहेको छु। आम नागरिकका समस्यालाई डकुमेन्टेसनका समस्यादेखि लिएर आम नागरिकको अपेक्षालाई सम्बोधन गर्ने यो कुर्सीमा बसेर मैले त्यसका लागि चाहिँ खास गरी नागरिकलाई चाहिँ यहाँ छिटो छरितो कसरी सेवा दिने, नागरिकलाई चाहिँ कसैले पनि कसैलाई एक रुपियाँ पनि एडिसनल नतिरिकन, भ्रष्टाचारको कुनै पनि गन्ध नआउने गरी यहाँका सेवाग्राहीले सेवा प्रदान गर्नका लागि हाम्रो मुख्य अभिष्ट रहने गर्छ। र हामी यहाँ सोचिरहेको छौँ, यहाँ अब जस्तो हामीले टोकनको व्यवस्थापन गरेका छौँ, त्यहाँ लाइनलाई व्यवस्थित गर्नका लागि होस्, अनि नागरिकले चाहिँ अब यहाँ त्यो केही समय लाग्दै गर्दाखेरि चाहिँ चिया खानका लागि चाहिँ नागरिकलाई मन लाग्छ भनेर चाहिँ त्यहाँ सेल्फ रूपमा चाहिँ चिया आफैले चाहिँ त्यहाँबाट चिया हाल्ने मेसिन नै त्यहाँनिर प्रोभाइड गरिरहेका छौँ।
यो साना साना कुराहरूमा चाहिँ हामीले काम गरेका छौँ। यो टोकन मेसिनका कारणबाट चाहिँ लाइनलाई व्यवस्थित गर्ने काम गरेका छौँ। अब चिया पानीको व्यवस्थापनले चाहिँ केही समय धैर्य गर्नका लागि पनि त्यसले हुन्छ। अब अहिले कार्यालय अलिकति फराकिलो, अलिकति सानो ठाउँ पनि तपाईँले साँघुरो पनि देख्नुहुन्छ र नयाँ कार्यालय बनाइसकेपछि त्यो कार्यालयमा अझ व्यवस्थित भएन चाहिँ आम नागरिक मैत्री चाहिँ सेवा प्रदान गर्नका लागि हामी लाग्छौँ।
सार्वजनिक सुनवाईको कार्यक्रम त्यस्तो
सार्वजनिक सुनवाईको काम पनि हामी गरेका छौँ, अघिल्लो वर्षमा गरेका छौँ। यो वर्ष चाहिँ हामी असारमा गर्ने काम थियो, त्यसलाई चाहिँ अहिले थापिरहेका छौँ। हामी यो भदौको फर्स्ट विकतिर चाहिँ प्लान गरिरहेका छौँ। यो बेला बेलामा चाहिँ सार्वजनिक। अनि अर्को कुरा चाहिँ हामी के पनि भन्छौँ भने सार्वजनिक सुनवाईको पाटोमा चाहिँ वडाले मात्र होइन, सार्वजनिक सुनवाईको पाटोमा चाहिँ अझ के गर्नुहुन्छ भने हाम्रा अधिकांश कामहरू चाहिँ उपभोक्ता समितिका माध्यमबाट हुन्छ। उपभोक्ता आफै त्यसका लागि उत्तरदायी हुने हिसाबले चाहिँ उपभोक्ताले चाहिँ कार्यक्रम कुनै पनि प्रोजेक्ट अथवा कुनै पनि चाहिँ उपभोक्ताको चाहिँ उपभोक्ता समितिबाट हुने विकास निर्माणको गतिविधि त्यो सकिसके पछाडि चाहिँ ती लाभग्राहीहरूको बिचमा रहेर चाहिँ यहाँ पैसा कहाँबाट आएको थियो, कति पैसा आयो, कति पैसा नागरिकले कन्ट्रिब्युसन गर्यो, यसले के बनाइयो, यो भन्ने विषय चाहिँ सानो सानो क्लस्टरमा पनि यस्तो खालको सुनवाई चाहिँ गरिनुपर्छ। यो भयो भने चाहिँ पारदर्शिता पनि हुन्छ र नागरिक यो कुरालाई चाहिँ अझ इम्प्लिमेन्ट गर्नका लागि चाहिँ हामीले टोल विकास संस्थाहरूलाई चाहिँ अझ बढी जिम्मेवार बनाएका छौँ, अझ बढी उत्तरदायी बनाएका छौँ।
सोसल अडिट।
यो कुराले गर्दा चाहिँ पारदर्शिता हुने, बजेट कहाँबाट आयो, त्यो बजेटमा कति पैसा खर्च भयो, यो कुरा चाहिँ त्यहीँबाट देखियोस् भन्ने कुरा चाहिँ हामीले अहिले फिल गरिरहेका छौँ। र यहाँ अब मैले अघि नै भने त्यो कुरा फिल्डमा देखिने कुरा यहाँ चाहिँ हाम्रो कार्यालयबाट चाहिँ जति सक्दो छिटो छरितो सेवा प्रदान गर्ने र सेवा प्रदान गर्दा मेरो एब्सेन्स भयो भने पनि वडा सदस्यहरूका माध्यमबाट सेवा प्रदान गर्ने र कहिलेकाहीँ चाहिँ एडिसनल समयमा सेवा दिनु पर्यो भने त्यो सेवा पनि प्रदान गर्ने र यहाँको चाहिँ झन्झटरहित अवस्था कसरी बन्न सकिन्छ। कसै हामी के गरिरहेछौँ भने नागरिकले फोटोकपी गर्नका लागि बाहिर जानु पर्दैन, हामी यहीँ फोटोकपी गरिदिन्छौँ। कसैले चाहिँ अनलाइन सेवाबाट चाहिँ कसैको डकुमेन्टेसन ट्रान्सफर गर्नका लागि उहाँहरूको चाहिँ अनलाइनबाट इमेलबाट डकुमेन्ट ट्रान्सफर गरिदिनुहुन्छ, हाम्रै वाट्सएपमा डकुमेन्ट ट्रान्सफर गर्छौँ, त्योसम्म चाहिँ हामी फेसिलिटेट गर्छौँ। कहिलेकाहीँ चाहिँ अनलाइनबाट चाहिँ कसैलाई चाहिँ केही सेवाहरूको आवश्यकता हुन्छ, अनलाइनबाट पनि त्यो कुरा चाहिँ इमेलका माध्यमबाट चाहिँ हामी त्यो सर्भिस पनि सेवा प्रदान गरेका छौँ। यो गरेर चाहिँ नागरिकले सेवामा गुन्जाइस नहोस् भन्ने कुरा छ। अब अहिले चाहिँ समय यो असार साउनमा चाहिँ अलिकति चाप चाहिँ यो घर करहरू सम्पत्ति करहरू तिर्ने कारणले गर्दाखेरि अलिकति बढी चाप हुन्छ। अरू समय रेगुलर समयमा त त्यस्तो चाप पनि हुँदैन। हामी यसरी चाहिँ हामी यसलाई चाहिँ सुशासनलाई चाहिँ प्रत्याभूति हुने गरी सुशासनका सेक्टरमा पनि काम गरिरहेका छौँ।
अन्त्यमा चाहिँ आम वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण वडावासीहरूलाई चाहिँ मेरो आग्रह छ, यहाँहरूसँग हामीले कुनै पनि तपाईँहरूको चाहिँ गुनासो अथवा घर नजिकै कुनै विकास निर्माणका गतिविधि भइरहेको सन्दर्भमा अथवा कोही मेन्टेनेन्स गर्नुपर्ने सन्दर्भमा छ भने त्यो त यहाँले आफ्नो हाम्रो इमेल अनि हाम्रो वाट्सएप अनि हाम्रो मेसेन्जरका माध्यमबाट पनि तपाईँहरूले प्रोभाइड गर्नुभएको छ, प्रोभाइड गर्नुहुनेछ। र अझ बढी स्टेक होल्डरको रूपमा चाहिँ टोल विकास संस्थाहरूले पनि अलि बढी इनिसिएसन लिइदिनु पनि म आग्रह गर्न चाहन्छु। र हाम्रा कार्यक्रमहरू चाहिँ कतिपय कार्यक्रमहरू अहिले चाहिँ हाम्रो के भन्छ वान वे मिडियम चाहिँ के भइरहेको छ भने हाम्रा इन्फर्मेसनको मिडियम चाहिँ सोसियल मिडिया मात्रै भइरहेको हिसाबले पनि तपाईँहरूको वालमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को कुनै अथेन्टिक म्यासेज अथवा अथेन्टिक इन्फर्मेसन आयो भने त्यसलाई चाहिँ सबैले सेयर गरेर सबै नागरिकहरूको बिचमा पुर्याइदिनु भयो भने चाहिँ त्यसले जसका लागि आवश्यकता छ उहाँहरू त्यहाँबाट चाहिँ लाभग्राही हुनुहुनेछ। यो कुरामा चाहिँ यहाँले विशेष ध्यान दिनु हुन म आग्रह गर्न चाहन्छु। र मैले जति पनि यो मेरो झन्डै 10 वर्षको टेनरमा यहाँहरूसँग सँगै रहेर मैले काम गर्दै गर्दा यहाँहरूले दिनुभएको अगाध माया स्नेहप्रति म हार्दिक आभारी र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि मैले देखिरहेका सन्दर्भमा कतिपय कम्प्लिसन गर्नुपर्ने, म सिद्धेश्वर महादेव मन्दिरलाई ग्रेटर सिद्धेश्वरको अवधारणाका साथ मैले लिएर हिँडिरहेको छु। त्यसलाई कम्प्लिसनका लागि यो वर्ष कति सक्छु केही बजेट राखिरहेको छु, त्यसका लागि काम गरिरहेको छु। अर्को जोरधारा पार्कका सन्दर्भमा पनि त्यसलाई बेटरमेन्ट बनाउनका लागि काम गरिरहेको छु, त्यसको पनि टेन्डरको प्रक्रियामा छ। त्यो पनि एउटा लिभेबल ठाउँ बनाउनका लागि चाहिँ कति इनिसिएट गर्न सकिन्छ भन्ने कुरामा लागिरहेको छु। त्यो वर्ष यो वर्ष म कम्प्लिसन गर्न गइरहेको छु। र यो वर्ष सँगसँगै एउटा डबली बनाउने क्रममा छु, जहाँ चाहिँ साहित्यिक गतिविधिहरू अविच्छिन्न रूपमा रहोस् भन्ने किसिमले त्यो डबलीका माध्यमबाट पनि आम नागरिकलाई चाहिँ जसले चाहिँ कलम चलाउनुहुन्छ अनि जसको चाहिँ एकदमै कोकिलो कण्ठ छ, उहाँहरूका लागि त्यो प्लेटफर्म चाहिँ एकदमै फ्रुटफुल हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। हामीले कपन बहुमुखी क्याम्पसलाई कपन क्याम्पस बागमती युनिभर्सिटीको कपन क्याम्पस बनाउन सक्यौँ, जहाँ अहिले टेक्निकल एजुकेसन र युनिभर्सिटी लेभलको एजुकेसनमा चाहिँ अब एउटा अब्बल क्याम्पसको रूपमा निर्माण गरेका छौँ। यहाँको सन्ततिहरू बाचलर लेभलको एजुकेसनका लागि चाहिँ रेडी हुनुहुन्छ, उहाँहरू चाहिँ त्यसका लागि इलिजिबल हुनुहुन्छ भने उहाँलाई यो क्याम्पसमा पढाउनको लागि जहाँ हाम्रो मेहनत र परिश्रम परेको छ, जहाँ हाम्रो इनिसिएसनमा यो बिल्डिङ बनायौँ, कलेज बनायौँ र आज एउटा युनिभर्सिटी लेभलको एजुकेसन एउटा युनिभर्सिटीको आङ्गिकको क्याम्पसको नागरिक निर्माण गर्न सकेको छ। यो सबैको कन्ट्रिब्युसनले भएका हिसाबले त्यहाँ चाहिँ उच्च शिक्षा हासिल गर्ने एउटा राम्रो प्लेटफर्म, अब मैले सुनिरहेको छु एउटा आइटीको हबको रूपमा चाहिँ आइटीको एउटा युनिभर्सिटीमा चाहिँ एउटा आइटीको लागि चाहिँ एउटा स्पेसल इन्स्टिट्युसनको रूपमा चाहिँ यसलाई डेभलप गर्न खोजिरहेको छ। यो एउटा हाम्रो वैभवको विषयवस्तु भएका हिसाबले पनि यसबाट चाहिँ आफूले केही न केही आफ्ना सन्ततिका निमित्त पनि यो एउटा चोइसेसको विषयवस्तु बनाउनु भन्नका निमित्त म आग्रह गर्न चाहन्छु। अर्को, हामी बसिरहेको प्रिमिसहरूलाई चाहिँ एउटा सुविधा सम्पन्न लाइब्रेरी बनाउने हाम्रो अपेक्षा रहेको छ। यो त्यसै पनि कपन साहित्य समाज भएका हिसाबले यो वर्ष यहाँबाट हाम्रो वडा कार्यालयमा हामी सरिसके पछाडि यो एउटा राम्रो लाइब्रेरी, यहाँ चाहिँ एउटा लाइब्रेरी सेन्टरको रूपमा र स्टडी सेन्टरको रूपमा चाहिँ हामी डेभलप गर्न गइरहेका छौँ र सँगसँगै अरू विविध विकास निर्माणको काममा यहाँहरूसँग सँगै रहनु छ र त्यो सँगै रहेर यहाँहरूको बिचमा छलफल गरेर र सबैलाई विन हुने सिचुएसनमा र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को पहिचानसँग बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 अरू वडाभन्दा पृथक बनाउने र अरू वडाभन्दा सबै कुराले अब्बल बनाउने अभियानमा हामी सँगै छौँ। तपाईँहरूले त्यसमा सपोर्ट गरिदिनु हुनेछ र यहाँहरूको साथमा हामी सदैव छौँ भन्ने भनाइ राख्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।